हामी यहाँ हाम्रो फुलबारी स्थित घरबाट कति बज्यो अहिले? अहिले 10:30, 10:36 भयो। अब हामी मेघौली फ्यामिली ट्रिपको लागि निस्कँदैछौँ है। यहाँबाट हामी तालचोक जान्छौँ यो गाडीमा, त्यसपछि हामी अर्को गाडीमा हाम्रो ज्वाइँ साहबसँग मिसिएर अनि हामी जान्छौँ।
मलाई त्यही हुन्छ।
त्यो बच्चाहरूले भन्ने तरिका हो के।
जाडोमा ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई रुघाखोकी, भाइरल ज्वरो, निमोनिया।
ज्वाइँ साहब,
निस्किनु हो?
हामी निस्क्यौँ फुलबारीबाट। तपाईँ के छ तपाईँको तयार अवस्था?
ल ल ल ल, निस्किनु निस्किनु, हामी रेडी नै छौँ।
ल ल, म एक दुई ठाउँमा पसेर आउँछु है।
ए हो।
हजुरले नाइट सुट कसको लागि बनाउनु भयो?
आफ्नो लागि, because you already have to.
मसँग दुईवटा त छैन।
You are so ungrateful.
आरब दादाले आरबीलाई काठमाडौँ जाने अरे, काठमाडौँ गएपछि अमेरिका जाने अरे, अमेरिका गएपछि रसिया जाने अरे। भन्छ हेरेर मलाई फुल भयो।
अब हामी यहाँ तालचोकमा छौँ। यहाँबाट अब हामी बल्ल हाम्रो रियल जोर्नी स्टार्ट हुँदैछ। यहाँ मेरो ज्वाइँको घरमा हामी केही बेर भुल्यौँ।
नाटक गरेको
ल
आरब साह्रै रोयो भनेर
ल ओहो बेबे, ल मामासँग जाऊ।
नाटक गरेका रे।
ल हाम्रो फुच्चा फुच्चीहरू, how are you
अटाएन यहाँबाट त
hello दामी
feeling? ल हाम्रो आजको अब मेघौली पक्नु साहब यहीँ रहेछ।
जुत्ता। बाई।
हेलो भन्नु न त्यहाँ बेबी, हेलो भन्नु।
ल के छ Arab, how are you feeling? Arabi अनि आदिता, अञ्जली
राम्रो।
एकदमै एक्साइटेड जस्तो
अनि ज्वाइँ साहब
ए ल, एक्साइटेड एकदम।
लाग्यो।
है। चित बाबुको आमा त हिरोइन देखिया छ त।
सुन्तला कसरी हो?
150।
150। कति हो र सारङ्गीको? 2000। ए फर्किन्छ फेरि, फर्कँदा ल्याउँला है त। अहिलेलाई ठ्याक्क।
भेट्यो भने
ल।
यहाँ बस्ने छ
ए हजुर।
भएर
ए कहाँ घर? डुम्रे। हजुर। ए
8 बजी
ल अर्कोचोटि आउँदा भेट भयो भने ल्याउँला है त। अहिले त्यो राख्ने ठाउँ पनि छैन अहिले, त्यही भएर रेस्ट गरिरहेछौँ। अब यो मोगलिनबाट नारायणगढतर्फ, अब हामी यताबाट हामी नारायणगढतर्फ लाग्छौँ।
ऊ puppy puppy bye bye.
सानो
Jockey!
Doggy.
Oh, oh, oh.
आऊ आऊ।
खोइ डगी?
Wheels.
ए कति राम्रो, कति क्युट पप्पी रहेछ नि त त्यहाँ। खै पप्पी खै यो। अब मोगलिनबाट नारायणगढतर्फ हाम्रो यात्रा सुरु भयो।
सबैले भ्याइसी क्यान्टिन मगाइदिने है। सबैले भ्याइसी मलाई क्यान्टिन।
भाइलाई थोरै त क्यार थोरै त।
भाइलाई एप्पल जुस खानु
हाम्रो बच्चा बच्चीहरूले बदाम सेक
यो बाबाले भाइलाई
बदाम।
पिउँदैछन्।
राखेर
भाइले एप्पल जुसै खान खोजेको
बाबुले खान्थ्यो एप्पल जुस,
ऊ भाँडा चाटिरहेको छ।
अनि खान खोजेको।
बिचरा लिम्ला नि त त्यसो भए। अनि म पनि यता छु,
परे म दिन्छु अहिले चाटेको।
किनौँला नि त हामी। तर्साउँछन्। जाम जाम,
यिनीहरूलाई पो हतार छ, हामीलाई के हतार छ?
हामीलाई हतार छैन रहेछ।
अहिले
मलाई यो डाँडा अब यो गोप्रोबाट कतिको देखिया छ, चुच्चो माछापुच्छ्रेको सेप अथवा कस्तो एउटा हिमालको सेप मा देखिया छ क्या त्यो डाँडा।
त्यो क्यान
त्यो डाँडा मलाई खुब मनपर्छ।
फोहोरहरू पनि हेर।
अनि हामीले चाहिँ इन्भेन्ट गरिदिएको।
र यो बाटोको जुन अगाडिको गाडीहरूको ताती पनि मनपर्छ है।
ल हेर्नु है, ल हेर्नु है, हेर्नु न अगाडि।
ओ वाउ,
ना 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 के आफै हो।
यो हिमालमा हुन्थ्यो भने माछापुच्छ्रे भन्दा राम्रो हुन्थ्यो।
हो हिमालमा हुन्थ्यो नि यो, एकदमै दामी हिमाल हुन्थ्यो। र अब हामीहरू यसरी यहाँ हामीलाई हाम्रो एउटा बहिनी पद्म, हाम्रो पद्मलाई हामीले मिस गरिरहेछौँ।
ल भाइलाई चाउ चाउ देऊ। ऊ बाबु चाउ चाउ।
नत्र चाहिँ यो ट्रिप अहिलेसम्म अब स्मुथली गइरहेछ, रमाइलै छ।
भनेको त
मलाई पाइ गर्नु हुँदैन।
कपालभरि सेतै सेतो पुरा चिडिएको छ।
वाउ,
हेलो। आया अरे दादाको पुरै कपालै चिसो भइसक्यो, भाइले जुस च्याप्दैन। यो पुल हेर्नुहोस् है गाइस, कस्तो राम्रो छ।
यो मेरो फेभरेट यो ठाउँ हो। म अघिल्लो पटकमा सोलो बाइक राइड आउँदाखेरि यो पुलबाट माथि गएको थिएँ। यहाँ पुलबाट माथि एउटा टार छ, एकदम तोरीबारी, पहेँलै पहेँलपुर भन्छ नि, त्यो तोरीबारी छ। अनि त्यो तोरीबारी हुँदै म देवीघाट पुगेको थिएँ। र अब हामी अहिले त जान भ्याउँदैनौँ र फर्केर आउँदाखेरि चाहिँ यो पुल, त्यो पुल क्रस गरेर हामी जानेछौँ।
तोरीबारी हेर्नु है गाइस, तोरीबारी।
ओके, हो गाइज। गाइज भन गाइज।
Hey guys!
यो भ्लग हाम्रो अथवा जेसुकै रूपमा आउला, यो हाम्रो फ्यामिली भ्लग हुन्छ होइन।
हो,
मैले यसलाई भ्युजको हिसाबले, कमर्सियल हिसाबले हेर्दिनँ।
ब्रिज अहेडवाला साइन आयो।
यो आफ्नो मेमोरीको लागि मैले पोस्ट गर्नेछु। यदि यो क्लिप भिडियोमा आयो भने पनि। हामी अहिले नारायणगढ आइपुगेका छौँ र हामी यहाँबाट यो भरतपुर पनि भन्छ यसलाई, नारायणगढ भरतपुर। अब हामी 24 कोठी जान्छौँ अनि त्यहाँबाट हामी अम्ब्रेला स्ट्रिट, त्यहाँ जस्तै अहिले काठमाडौँको सङ्कटा गल्लीमा हो, सङ्कटा गल्लीमा छाते छाता राखेर अम्ब्रेला स्ट्रिट बनाए जस्तै त्योभन्दा अगाडि नै यो नारायणगढ यो चितवनको पटियानीमा त्यस्तै अम्ब्रेला स्ट्रिट के अरे थियो र हामी त्यहाँ जान्छौँ।
सङ्कटा गल्ली काठमाडौँको। यस्तो
ल ल, अब यहीँ कतै रोक्दै हुन्छ होला।
हामीहरू अहिले भरतपुर नगरबाट, भरतपुर बजारबाट पट्यानतिर जाँदैछौँ।
अब यहाँबाट तल गएपछि पुरै चौरै चौर।
यो गीतानगर रोडमा हामी हिँडिरहेछौँ।
भएको छ।
वाउ,
बाबा,
गाइजहरूले सनसेट देखाउनु।
अब खासमा हाम्रो यो सनसेट राप्ती नदीमा बोटिङ गर्दै हेर्ने प्लान थियो, तर हामी ढिलो भएको हुनाले
बाबा
खतरै देखियो दाइ।
तल तल सरिरहेछ, थोरै थोरै गर्दै
कस्तो खतरा देखिँदो रहेछ नि।
तल तल सरिरहेको जस्तो।
ड्राइभ गर्नुहोस्। क्या दामी देखेछ यार मोबाइल भनेको मोबाइल हो कि।
राइनो जङ्गल क्याम्प बाबा, त्यहाँ वे टु ऊ त्यहाँ लेखेछ बाबा, way to Umbrella Street,
हजुर नछोको नछोको छोरी सब जाऊँ न।
ए छ्या, त्यस्तो त
way to Umbrella Street यता,
अफ रोड रहेछ नि त umbrella street.
Way to Umbrella Street. त्यहाँ चाहिँ सनसेट भइरहेछ गाइजहरू चाहिँ आधी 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 गर्दै तल देखेको छ, क्लाउडले छेकिरहेको छ।
वे टु अम्ब्रेला स्ट्रिट यताबाट रहेछ त।
त्यहाँबाट चाहिँ राइनो
सायद उताबाट गएको भए चाहिँ हाम्रो पिच हुन्थ्यो होला, अन रोड हुन्थ्यो होला। अहिले यताबाट जाँदा अफ रोड भयो होला।
भयो। यहाँ त कति कति बाटो रहेछ गाइज।
दाइको तोरीबारी पनि आयो।
आफूलाई आँखा युट्युब च्यानल खोल्न मन लागेको छ।
जाउँ जाउँ। ल हामी अहिले यो अम्ब्रेला स्ट्रिटतर्फ लाग्दैछौँ। अब यो अम्ब्रेला स्ट्रिटको बारेमा सुनेर कस्तो छ के छ भनेर यहाँ आएको।
हो,
अब हामी जानु त
जानु त अझै अब हामी मेघौली लगभग 1 घन्टाको हुन्छ,
अझै मेघौली छ है। ए 1 घन्टा लाग्दो रहेछ।
1 घन्टा जति लाग्छ होला दाइ।
ए हामी के छ, हामी खाना के यतै खान्छौँ के गर्छौँ त?
अब हुन पनि मिल्छ दाइ।
हेलो, हामी त फाउन्टेनमा फोटो खिच्दैछौँ।
वाउ, दामी रहेछ त राप्तीको किनारमा। वाउ,
ए न लुगा भिज्यो भने यहाँ।
Where is your छोरो?
आरब दादासँग हो।
आइज न, आरबले हेरिरहेको छ।